नमस्कार मित्रवर्गहरू, आज मैले प्रस्तुति ल्याएको छु जुन यस्ता कुराहरू घरमा नराख्नुहोस् जसले घरमा दरिद्रता प्रदान गर्दछ र जसको प्रभावले परिवारमा झगडा भइरहने, आर्थिक स्थिति र आर्थिक अवस्थाहरू पनि कमजोर गर्ने र घरमा कहिल्यै पनि पैसा नटिक्ने, सधैँ अशान्ति, सधैँ कलह, सधैँ घरमा झै झगडा किन हुन्छ त भन्ने बारेमा जुन वास्तुशास्त्रसँग सम्बन्धित रहेको एउटा प्रस्तुति भिडियो ल्याएर म उपस्थित भइसकेको छु। ज्योतिष पण्डित रविन्द्र उपाध्याय। यो हो आध्यात्मिक ज्योतिष च्यानल। तपाईँ यदि पहिलो पटक भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई पनि लाइक गर्न नभुल्नुहोला, किनकि तपाईँको निमित्त जीवन उपयोगी वास्तुशास्त्रसँग सम्बन्धित, ज्योतिषशास्त्रसँग सम्बन्धित, राशिफलहरूसँग सम्बन्धित, व्रत पर्वहरूसँग सम्बन्धित जुन तिथि व्रत पर्व हाम्रा जुन जो जति छन् तिनीहरूसँग सम्बन्धित सम्पूर्ण भिडियोहरू भने यो च्यानलहरूमा अपलोड गरिने गरिन्छ र जसको प्रभाव, जसको कारण र यसको व्रत बस्नुको कारण के हो तथ्य सम्पूर्ण प्रकारको वस्तुहरू हजुरले पनि प्राप्त गरेपछि, हजुरले पनि ज्ञान लिएपछि अवश्य यो व्रतको फल पनि परिपूर्णता पूर्णता फलहरू प्राप्ति हुने भएको कारणले गर्दा यो च्यानललाई सब्सक्राइब गरेर साथै बेल आइकनलाई पनि अवश्यमेव दबाउन नभुल्नुहोला। मैले आज तपाईँहरूको निमित्त यस्तो टिप्सहरू बताउँदैछु कि जुन सुकै घरमा पनि यो विधिहरू यी मैले बताएका कुराहरू यदि छ भने अवश्यमेव तत्काल तिनीहरूलाई हटाइराख्नुहोला, नत्र तपाईँको घरमा सह बस्न दिँदैन, घरमा सधैँ झै झगडा भइरहने गर्दछ, कुटाकुटसम्मको स्थितिहरू पनि पुग्ने हुने गर्दछ। यी के के हुन् र म अब तपाईँहरूलाई क्रमबद्ध रूपमा बताउनेछु। भिडियोलाई स्किप नगरेर भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। र शिवमाथि चढेकी देवी कालिकाको तस्बिर अथवा शिवमाथि चढेको देवी कालिकाको तस्बिर जुन रहेको छ भने शिवमाथि चढेकी जुन कालिका छन्, उग्र रूप भएको जुन त्यो तस्बिर छ भने पनि त्यसले घरमा झै झगडाहरू निम्त्याउने भएको कारणले गर्दा अवश्यमेव पूजा कोठामा, गृह स्थानमा, कुनै पनि ठाउँहरूमा त्यस्ता फोटाहरू भने अवश्यमेव नराख्नु होला, पहिलो कुरा। अब दोस्रो कुरा रहेको छ नचल्ने घडी। कहिले पनि घडी भनेको हाम्रो समयको सूचक हो, भविष्यको सूचक हो। त्यसैले गर्दा जसरी हामीले नचल्ने घडीहरू राख्दछौँ भने हाम्रो भविष्यहरूमा पनि विशेष गरेर जुन हामीले बनाएका योजना, बनाएका कार्यहरू पनि अपूर्ण हुने भएको कारणले गर्दा तपाईँले नचल्ने घडी कहिले पनि नराख्नुहोला। यदि नचल्ने घडी छ भने आफूले देख्ने हिसाबले नराखेर उल्टो पारेर घडीलाई पनि राख्न सक्नुहुन्छ, तर आफ्नो नजरले देखिने ठाउँहरूमा भने नचल्ने घडीलाई कहिल्यै पनि नराख्नुहोला। अब तेर्सो टिप्स रहेको छ देवी देवताहरूका फुटेका मूर्तिहरू। तपाईँको पूजा कोठामा होस् अथवा गृहमा भने ती कुनै पनि प्रकारले फुटेका छन्, टुटेका छन्, कुनै पनि ठाउँहरूमा विकलाङ्ग भएका छन् भने तिनीहरूले शक्ति दिँदैनन्, शक्तिहरू ह्रास हुने गर्दछ र त्यसैले गर्दा त्यस्ता टुटे फुटेका मूर्तिहरू छन् भने गङ्गाजीमा लिएर, नदीमा लिएर पनि प्रभावित अवश्यमेव गर्नुहोला, नत्र भनेपछि घरमा भने झै झगडा सह भने अवश्यमेव बस्दै बस्दैन। तपाईँहरूको विचार परिवर्तन भइरहने गर्दछ र तपाईँ जुन उपासना गर्नुहुन्छ, जुन आफ्नो समय पनि खर्चिनु भएको हुन्छ र त्यही अनुसार उपासना गर्नुहुन्छ, त्यसको फल भने अवश्यमेव तपाईँहरूलाई प्राप्त हुँदैन। त्यसैले गर्दा टुटे फुटेका मूर्तिहरू पनि कहिले पनि नराख्नु। र शिवलिङ्ग, ठुलो प्रकारको शिवलिङ्ग द्वादश अङ्गुल अथवा यति बराबरको शिवलिङ्गलाई भने घरमा राख्नुहोला। यहाँभन्दा माथिको यदि शिवलिङ्ग छन् भने अवश्यमेव मन्दिर बनाएर राख्नुपर्ने हुन्छ र त्यसैले गर्दा ठुलो शिवलिङ्ग पनि घरमा राख्नु उचित रहँदैन। र फुटेका झ्याल, ऐना, सिसाहरू जो रहेका छन् तिनीहरू पनि कहिल्यै पनि नराख्नुहोला र टुटे फुटेका जुन ऐनाहरूले आफ्नो अनुहारलाई पनि नहेर्नुहोला, किनकि जब हामीले टुटे फुटेको ऐनाद्वारा आफ्नो अनुहारलाई हेर्दछौँ, किनकि आफ्नो भाग्यलाई हामीले हेरिरहेका हुने गर्दछौँ, किनकि हाम्रो बुद्धि, विवेक, हाम्रो मस्तिष्क भनेपछि हाम्रो जुन हाम्रो भाग्यलाई नै प्रेरणा अथवा बोकिरहेको हुने गर्दछ। त्यसैले गर्दा हामीले जब फुटेको चिजहरूमा हेर्दछौँ भने हाम्रो भाग्यहरूमा पनि केही बाधा अवश्यमेव रहने गर्दछ र त्यसैले गर्दा टुटे फुटेका विद्युतीय उपकरण र सामानहरू, भाँडाहरू पनि कहिल्यै पनि नराख्नुहोला, जसको कारणले गर्दा कहिले पनि रित्ता भाँडाहरू पनि घरमा कहिल्यै पनि नराख्नुहोला। जसले पूर्ण देखिने ठाउँहरूमा जसले पूर्ण भएका भाँडाहरू राख्नु नै तपाईँको निमित्त राम्रो रहने गर्दछ। र शिवजीले नृत्य गरेका, कृष्णजीले नृत्य गरेका मूर्तिहरू पनि घरमा राख्नु शुभ मानिँदैन र त्यसैले गर्दा यस्ता चित्रहरूलाई पनि हटाइदिनु होला, जसको कारणले गर्दा हाम्रो विचार पनि उनी नृत्यतिर नै जाने भएको कारणले गर्दा हाम्रो ध्यानहरू एकातिर केन्द्रित हुन भने अवश्यमेव सक्दैन। र रातमा खाएका जुठा भाँडाहरू पनि कहिल्यै पनि नराख्ने। जुन हामीले खाएका हुन्छन् भाँडाहरू हुन्छन्, ती भाँडाहरूलाई कहिले पनि जुठो नराख्नु होला। यदि कुनै कारणवश तपाईँले सक्नु भएन भने पनि अलिकति जलहरू राखेर तिनीहरूमा भएको जुन सिताहरू छ भातको, ती सिताहरूलाई अलग गरेर ती भाँडालाई पनि छोपेर राख्नुहोला र आफूले ती भाँडाहरूलाई बिहान उठ्दाखेरि पहिलो नम्बरमा ती भाँडाहरूमा तपाईँको नजरहरू जानु भएन। तपाईँको यदि नजर त्यसैमाथि गयो भने तपाईँको दिन नै अशुभ रहने गर्दछ र त्यसैले गर्दा यी जुठा भाँडाहरू कहिले पनि आँगनमा अथवा आफ्नो भान्सा कोठामा कहिले पनि नराख्नुहोला, सफा गरेर मात्रै राख्नुहोला।
र घरको मूलद्वारको अगाडि फोहोर वस्तुहरू पनि कहिल्यै पनि नराख्नुहोला। तपाईँ यदि घर छ, घरको अगाडि भनेपछि फोहोर वस्तुहरू कहिल्यै पनि नराख्नुहोला, किनकि तपाईँ बाहिर जाँदा भित्र जाँदा उसैमाथि तपाईँको दृष्टि पर्ने भएको कारणले गर्दा यदि राम्रो वस्तु राख्नुभयो भने मन खुसी प्रफुल्लित रहने गर्दछ, नराम्रो चिज भएछ भने आहा छिछि भन्ने कुराहरू सबैमाथि रहने गर्दछ। त्यसैले गर्दा घरको मूलद्वारमा कहिले पनि फोहोर वस्तुहरू नराख्नुहोला। बढारिसकेपछि साइड गरेर त्यसलाई जुन ठाउँहरूमा राख्नुपर्ने हो, जुन ठाउँहरूमा थुप्रोलाई राख्ने बनाउनु भएको छ त्यही ठाउँहरूमा नै लिएर राख्नुहोला। र साँझको समयमा अरूलाई दुध, दही, प्याज, नुन आदि वस्तु नदिनु नलिनु आफ्नो गृहमा। त्यसैले गर्दा यी वस्तुहरू भनेका नजर लाग्ने वस्तुहरू हुन्। जुन सेतो वस्तु भने टाढैबाट देख्दाखेरि के हुन्छ त नजरहरू लाग्ने गर्दछ। हो त्यसैले गर्दा कुनै पनि व्यक्तिहरूको नजरहरू त्यसमाथि नजाओस् भन्ने प्रवृत्तिले र कसैको नजर हामीमाथि नलागोस् र कुनै पनि नजर लागेको वस्तु हामीले नल्याउँ भन्ने चाहनुहुन्छ भने यी साँझको समयमा दुध, दही, प्याज, नुन यी यस्ता वस्तुहरूलाई नदिनु नलिनु, दिनु पनि हुँदैन र लिनु पनि हुँदैन। त्यसैले गर्दा साँझको समयमा यी कुराहरू पनि वर्जित गरिएका छन्। यदि गर्नुभयो भने घरमा कंगाल भने अवश्यमेव रहन्छ, घरमा सह बस्दै बस्दैन, विचारहरू मिल्दै मिल्दैन, झगडै झगडा भइरहने गर्दछ। र सुत्ने शय्यामा बसेर भोजन कहिल्यै पनि नगर्नु, त्यसमा दरिद्र नारायणको वास हुने गर्दछ। त्यसैले गर्दा शयन कक्ष भनेको शयनको निमित्त बनाइएको हो र त्यसैले भोजन कक्ष भनेको भोजनको निमित्त बनाइएको हो र त्यसैले गर्दा सुत्ने शय्या, सुत्ने बिस्तारामा बसेर कहिले पनि भोजन नगर्नुहोला, किनकि शयन कक्षमा पनि शयन देवीको वास रहने गर्दछ अथवा निद्रा देवीको वास रहने गर्दछ। त्यसैले गर्दा निद्रा देवीको अपमान हुने भएको कारणले गर्दा जुन दरिद्र नारायण अथवा लक्ष्मी नारायण छोडेर जुन कंगाल नारायण, दरिद्र नारायणको वास हुने भएको कारणले गर्दा आफ्नो बस अथवा सुत्ने बिस्तारामा बसेर कहिले पनि भोजनहरू नगर्नु। यसले गर्दा तपाईहरूको आर्थिक सङ्कटहरू नआउला पनि भन्न सकिँदैन। मित्रवर्गहरू, मैले तपाईहरूको निमित्त 12वटा भन्दा धेरै टिप्सहरू बताएँ। यदि तपाईँको घरमा पनि यस्तै प्रकारको भइरहेका छन्, टुटेफुटे वस्तुहरू रहिरहेका छन्, नचल्ने घडीहरू भइरहेको छ, शिवजीका ठुला ठुला मूर्तिहरू, ठुला ठुला लिङ्गहरू घरमा राख्नु भएको छ र त्यस्तै गरेर जुठा भाँडाहरू घरमा राख्नु भएको छ, नराम्रा अश्लील तस्बिरहरू आफूले पोस्टरहरू दिवालहरूमा लगाउनु भएको छ भने अवश्यमेव तपाईँको घरमा कलह बनेको छ र त्यसैले गर्दा यस्ता वस्तुहरूलाई तत्काल हटाइदिनुहोस्। पछिसम्म र आफ्नो बच्चाहरूको लागि भविष्यहरूलाई पनि कहिले पनि अन्धकार नबनाउनुहोस् भन्ने बिन्ती हजुरहरू समक्ष छोड्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।